जिउँदै माछा ल्याउने, पक्लक यहाँभित्र हाल्ने, त्यसपछि यो माथि ढुङ्गाले हानेर कट्याक कट्याक बनाउनु पर्छ भिनाजुले। के गर्नुभएको नि, खिचौँ भनेको हो फेरि यसले त फेरि खिच्ने भयो भिडियो भनेर टाप दिनुभयो। माइली दिदी लसुन पकाउँदै हुनुहुन्छ। ल खतरा देखियो क्या माछा चाहिँ, अहिले चाहिँ बबाल देखियो। भिनाजुलाई आइडिया धेरै छ क्या, भिनाजुलाई धेरै आइडिया छ क्या, भिनाजु खतरा मान्छे हो। अहिले चाहिँ लोपोन्मुखमा परेर हजुर होइन, आज त भिनाजुकै स्टाइलले खाने, जे खायो नि भिनाजुको स्टाइलले।
तिमी पकाउनु त, तिमी पकाउनु त माछा नभए आजै फ्राई गरे नि हुन्छ।
ल साथीहरू सबैजनालाई नमस्कार छ, भव्य स्वागत छ, एकदम धेरै धेरै स्वागत छ। अनि म चाहिँ यहाँ दिदीको घर आइपुगेको छु, जो चाहिँ हाम्रो सरकारी भत्ता खानुहुन्छ। के को नाममा अरे, लोपोन्मुख प्रजातिको नाममा माइला र माइली।
मैला
अब चाहिँ उहाँहरू चाहिँ लोपोन्मुखमा पर्नुभएको छ। योभन्दा पछाडिको पुस्ताले माइला माइली जन्माउलान् या नजन्माउलान् भनेर सरकारले भत्ताको व्यवस्था गरेको छ। बरु अब आफै पनि प्रोसेस गर्नु पर्ला कि माइला माइलीको भनेर म पनि तीव्र गतिमा लागेको छु। अब जाँदैछु म उतातिर। भिनाजुले आज स्पेसल भिनाजुकै हातबाट पकाएको खानेकुरो भएको छ। भन्दा भन्दै हाम्रो भिनाजु काटकुट त म गरिदिन्छु, भिनाजु साला भिना भएर पकाउँला आज।
यो माछा के गर्ने हो?
ल भिनाजुले अब कस्तो तरिकाको पकाउनुहुन्छ भन्ने कुरो चाहिँ यहाँ हेर्न बाँकी छ। ए बत्ती छैन, बत्ती छैन आज फेरि कस्तो बनाउनु हुँदो रहेछ भनेर म हेर्दैछु।
बत्ती मात्रै बल्दैन चाहिँ।
माछा निकाल्नु त फ्रिजबाट, मोलेर राखेको माछा।
वाक्क लाग्दो संसार आदिक्क लाग्दो।
काटकुट गरिदिन्छु भिनाजु भनेको काटकुट पनि पर्दैन रे, भिनाजु आफै काटकुट गर्ने अरे।
कस्तो के माछा हो भिनाजु यो?
बुहारी।
बुहारी होइन, ज्वाइँ नै यस्तो छ नि त।
दामी माछा ल्याउनु पर्छ त। यो माछा पसलमा जानुभएछ भिनाजु खासमा होइन, अनि ए सालो नि खान्थ्यो होला भनेर ए साला भात खाइसकिस् भन्नुहुन्छ। अनि
आउँछ माछा चाहिँ।
अन्त यस्तरी मैले माछा किन्नुभन्दा पहिला फोन गरेको थिएँ, बिरुवालाई कहाँ म यतिखेरसम्म भन्दै हुनुहुन्थ्यो।
नछिटिने हो। ए बल्लै खतरा देखियो क्या माछा चाहिँ, अहिले चाहिँ बबाल देखियो। भिनाजुलाई आइडिया धेरै छ क्या, भिनाजुलाई धेरै आइडिया छ क्या, भिनाजु खतरा मान्छे हो। अहिले चाहिँ लोपोन्मुखमा परेर हजुर होइन, आज त भिनाजुकै स्टाइलले खाने हो, जे खायो नि भिनाजुको स्टाइलले खाने हो।
तिमी पकाउनु त, तिमी पकाउनु त माछा नभए आजै फ्राई गरे नि हुन्छ।
भिनाजु बिरामी भएर बिचरा भर्खर भर्खर अलिक उठ्नु भएको छ, ज्वरो आइरहने भिनाजुलाई अलिक समस्या छ।
यो सिजन नै ज्वरो रुगाखोकीको छ नि त।
कराईमा अड्ला जस्तो लागेन, म हेर्दै यता उता हेर्दैछु।
लु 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 अब के गर्नुपर्छ अरू भन्न न, म गरिदिन्छु।
कराईमा चाहिँ अट्छ अट्छ हेरेको नि।
दिदी दिदी भिनाजु किचनमा बसेर दिदी टाप फेरि। ओ दिदी
राख्नु पऱ्यो।
कराईमा अट्दैन रे भिनाजुले भनिसकेको हो त।
नाप जाप गर्दै हुनुहुन्छ
अट्छ अट्छ भिनाजु, अट्छ।
यसरी नापेर हुन्छ र?
अट्दैन त यति माछा कराईमा?
अट्छ अट्छ अट्छ।
के अट्दैन?
यो चाहिँ हामीले माया दिदी पनि सरकारी भत्ता खाइरहेछ, तर जोडी चाहिँ भगवान्ले मिलाएर पठाउनु हुँदैछ क्या,
अलिकति राख्नु पऱ्यो।
किन?
माइला माइली।
त्यो चाहिँ हो है, कस्तो मिलेको है।
अनि अब जेठाले बिहा गर्नुभएको भए जेठी हुन्थ्यो नि त्यो पछि गएर फेरि होइन,
हाम्रो मात्रै मिलेन नि फेरि।
लो।
जेठाले बिहा गर्नुभएको भए जेठी हुन्थ्यो, जेठी बुहारी भन्थ्यो होला नि घरमा होइन।
हाम्रो यहाँ घरमा छ नि सबैजना त्यसै हो, माइलासँग माइली, कान्छासँग कान्छी, जेठासँग जेठी हो फेरि घरमा सबैको फ्यामिली छ।
ओहो,
ओहो,
ठ्याक्क मिलाएको हामीले, सिमटम मिलाएको।
बुवा आमाको चाहिँ के छ? बुवा र आमाको चाहिँ
बुवा आमा माइली, बुवा के
बा चाहिँ कान्छा, बा कान्छा, माइली,
आमा माइली।
मिलेन, मिलेन, त्यहाँ अलिकति मिलेन छ।
त्यहाँ चाहिँ मिलेन क्या।
यो प्रेम गर्न जान्नुपर्छ क्या,
हाम्रो मम्मी ड्याडीकोमा चाहिँ के छ? मिलेन,
जेठा र कान्छी मिलेन,
ड्याडीको नि मिलेन।
ड्याडी नै मिलेन। ल खत्तम भइगयो।
यो माछा भन्दा मेथी हालिहाल्दैन,
खतम भयो। ल भिनाजुको रेसिपी।
लु है भिनाजु, यहाँ भिडियोमा यो भिनाले पकाउने गफ दिएको छ, फेरि मेथी हाल्छ हाल्दैन भनिन्छ। अनि
अनि यो खुर्सानी चाहिँ भिनाजुले मेरो लागि ल्याउनु भएको छ खासमा। 2 रुपियाँ गोटा पऱ्यो भन्नुहुन्छ, कति पऱ्यो भिनाजु? 2.5 कि 2?
साँझ जति पऱ्यो होला।
कति रुपियाँको हो यो?
20 रुपियाँको।
20 रुपियाँ कतिवटा छ त?
1 2 3 4 5 6 7 8 9 वटा।
नौवटा
ए
ओहो, यो त अनि 20 2 रुपियाँ गोटा भन्दा नि बढी।
एउटा यो पनि हाल्यो भने, यो पनि हाल्यो भने ल 2 रुपियाँ पऱ्यो।
अडुलो अडुलो, यो सानो अडुलो।
यो पिरो नखाने त्यो
पिरो नखानेलाई यो डल्ले खुर्सानी।
ठ्याक्कै फर्सीको बच्चा रहेछ है।
अस्ति यहाँ काँटी ठोकेको यो कुहिएको भएर होला है,
फर्सीको बच्चा।
के काहीँ ठोकेको?
भिडियोमा पनि आयो होला यो कुहिएको।
चस्स बिज्ने तिम्रो माया मार्दिम मार्दिम लाग्छ, अरूलाई नै प्रेम रोग सार्दिम सार्दिम लाग्छ, चस्स बिज्ने तिम्रो माया। के पाक्दैछ भिनाजु, के पाक्दैछ यता? भिनाजुको यस्तो छ अवस्था।
खोर्सानी पिरो खाएको छैन
हजुर
बास्ना कस्तो आउँछ बास्ना?
खासै पिरो छ।
ओहो, भिनाजुको यो स्टाइलको माछाहरू छ नि त।
अनि
नटला जस्तो भयो त माछा त, अनि पेपे हाल्दा क्या अहिले हाल्दा।
ओ सिटी लाउने खालको माछा हो क्या भिनाजु?
सिटी नलाउनु पऱ्यो।
मुन्टा पनि पकाउँछु है म त्यो।
माइला माइली खाजा तथा खाना घर भनेर एउटा सञ्चालनमा ल्याउन त हामी भागेँ भनेर।
भिनाजुको माछा पकाउने तरिका देखाउँ भनेको भिनाजु टाप।
जिउँदो माछा ल्याउने, ढुङ्गा हालेर मार्ने।
जिउँदै माछा ल्याउने, पक्लक यहाँभित्र हाल्ने, त्यसपछि यो माथि ढुङ्गाले हानेर कट्याक बनाउनु पर्छ भिनाजुले। के गर्नुभएको नि खिचौँ भनेको हो तेरि यसले त फेरि खिच्ने भयो भिडियो भनेर टाप दिनुभयो। माइली दिदी लसुन पकाउँदै हुनुहुन्छ अनि हामी चाहिँ अब नेटहरू कसरी चलाउने भनेर एकछिन मिटिङ बसिरहेको छौँ।
विवाहले अब चाख्ने,
चाख्ने कुरो
चाख्ने कुरो हुँदैछ। भिनाजु चाख्नु आफै आज, म खासै चाख्न जान्दिनँ भिनाजु।
मासु सक्दैन।
आफै चाख्ने रे।
त्यत्रो दिमाग लगायो माछामा पिस दिनु मिल्दैन चाख्नु लागि झोल मात्रै हो।
भिनाजु कस्तो छ, मिठो छ?
अलि लाइन होइन, ठ्याक्क जानुपर्छ।
पिस चाख्ने मिल्दैन, झोल मात्रै भयो भिनाजु।
भिनाजुको ढङ्ग चाहिँ रहेछ है।
यो के हो फेरि?
ला अब अड्किगयो त,
माछा चाहिँ खतरा भएको छ तर यहाँ बत्ती छैन है।
छ, आइसक्यो बत्ती, अघि नै आएको।
पछि छ
ए मजाले भएको रहेछ यहाँ। कस्तो भयो त भिनाजु?
अड्किगयो त।
काइदा छ काइदा
ढङ्गमहरू कसो गरौँ, यहाँ अड्क्यो है।
ए अर्को माछा अड्किहाल्छ उता फेरि।
यहाँ ठुलो माछा चाहिँ अड्क्यो त क्या।
नुन लगायो नि।
आयो आयो,
काइदा छ काइदा। त्यहाँ नुन थपेर यहाँ चाखेर के हुन्छ?
नुन घोल्नु पऱ्यो कि यहाँ एउटा मात्रै पर्छ फेरि।
अँ त्यहाँ नुन थप्दै यहाँ चाख्दै गर्नु अनि लास्टमा चर्को होला फेरि।
होइन पुग्यो
नुन पुग्यो?
माथिबाट हालेछ, पेटमा पुगेको छैन है।
पुग्यो पुग्यो माथिबाट हुन्छ। एकछिन नचलाउ, एकछिन नचलाउ।
आमाले माया गरे के दिएको।
नुन फेरि एक ठाउँ मात्र लाग्ला नि यहाँ।
त्यो छोडेर उमाल्दै हुन्छ हुन्छ।
ल ऊ माथिबाट
पाक्न चाहिँ पाकेको छ।
मजाले लागेको छ।
पाकिसक्यो माछालाई, के गरौँ?
उ गरौँ न, एउटा प्लेटमा चाखौँ न, त्यसरी त के हुन्थ्यो।
पानी निस्केछ हौ। चाखौँ चाखौँ,
ल चाख्ने अर्को पिस निकालेर
एक पिस चाहिँ चाखौँ त मिरा, जम्मा एक पिस, जम्मा एक पिस चाखौँ।
एक पिस अरे हौ फेरि केस पनि मलाई।
पकाउ एकछिन पकाउ, उम् जस्तो गर्छ। नुन हालेको छ क्या,
भिनाजुको फेरि आफ्नो
चाख्न त हुन्छ नफेरि
नुन उम्लेको नुन हाल्नु
यहाँ फेरि भिनाजुको आफ्नो स्वाद छ, फेरि केही गरी स्वाद घट्यो भने त।
आफ्नो स्ट्यान्डर्ड हुन्छ नि त खानेकुरा पकाएपछि।
तर होइन, मिठो पकाउनु हुन्छ, आज मिठो छैन क्या यो माछा, मैले थाहा पाइसकेँ।
होइन भिनाजुले मिठो पकाउनु भयो नि।
ल भिनाजु 1 2 3 बन्द। एकदम टाइम सेकेन्ड अनुसार हुन्छ है भिनाजुको।
नुन पक्रेको ए मोबाइल चलो
चलेन।
भिनाजुको फेसबुक नचल्ला, भिनाजुले एकदम पिर परेको छ होइन।
युट्युब चाहिँ चल्यो, युट्युब चाहिँ चल्यो,
छैन, म चलाउँदिनँ नि त फेसबुक भरे।
युट्युब चलो
युट्युब चल्यो।
चलो भिनाजु युट्युब नानी।
नहाल नि त्यो कचरो कचरो माछा हालेर टक्क मिलाएर धेरै खतरा खतरा नचलाउ।
पख्नु न हौ, यहाँ भाइ चाख्छ अरे क्या एउटा। कति हल्ला गरेको है तपाईँ।
म त लास्ट भोक लागेको छ, बिस्कुट खाएँ खानु भर्खर।
भोक लाग्यो लाग्यो भिनाजु,
ए भिनाजुलाई भोक लागेको छ नि त अनि।
त्यतिखेर मोमो खाएको, अनि त्यसपछि 2 बजीसम्म काम गरेको,
12 बज्न लागिसकेछ नि।
अब त रातभरि हिँडेको हिँडे, यो बुढोको त कामै छैन नि।
सुतेको थिएँ राति बिलमा ल्याउने हेर्दा फेरि उठेको साँढे 1मा।
मलाई धरि सुत्न नपाउनु क्या।
ओहो
चम्चा नि चम्चा हातले खाने
हातैले हुन्छ।
अब त्यो त माछा त अनि चम्चाले खानु मिल्दैन होला कि, झोलले खानु मिल्थ्यो कि
हातले खाने।
होइन?
तातो पकाउनु भन्छ, एकदम तातो।
तातो भयो। उमारिसकेछ नि त भिनाजुले।
पाकेको छ है। हान्नु हान्नु
साथी हो होइन।
ए कागती खानु त्यसो भए।
माछा चाहिँ
माछा चाहिँ मलाई पुरै डाँडै डाँडै पक्लकै छ त नि।
कुन भात निकालेको है?
ओहो झ्याप्पा हानिदिउँ त ल माछा ठिक्क छ।
तर झोल पातलो भयो।
ठिक छ, ठिक छ, दामी छ ल।
तिमी खाऊ, तिमी खाऊ।
के थप्नुपर्छ कि?
खाउँ, हालौँ हालौँ, पर्दैन, केही थप्नु पर्दैन, थप्नु पऱ्यो भने उठिहालिन्छ नि।
बस्नु।
म यहाँ बस्छु के?
टुल्लेर यहाँ आइज न।
होइन, म यहाँ बस्छु पिरामा, यो टुल राखेर बस्छु क्या, तिमीहरू त्यहीँ बस्छ है।
ल हाल्छ नि त, हाल्छ त्यसो भए आफूलाई।
अँ हाल्छु, म त यहाँ हाल्छु एकछिन।
मिठो भयो त भिनाजु?
मिठो भयो, मिठो हुनु पऱ्यो।
होइन दामी छ।
अलिकति त्यो केही नबोलेको भएर हो।